च्याप्पा खाना खान लाग्यो। अब मासु छ यति हेर्नु, एक बोल छ, एक बोल। ल मेरो काम सकियो, अब मासु काट्ने काम। यस्तो छ कि मासु पनि आमामामा।
धन्यवाद। भाग्यो एउटा त भाग्यो लड्यो।
लड हो, लड्नु मिसिने हो चलाउने। आजकल अलिक बानी छुटेको छ।
के भन त, यो लगभग चाहिँ 4-5 घन्टा त भइहाल्यो नि, कोइल्याउनु भुत्ल्याउनु।
कुनै सानो ठुलोमा यो हाल्ला मिलाएर हो, सानो ठुलोमा त्यो मिलाएर हाल्ला।
भयो बिहान 8 बजीदेखि हो।
हाम्रो यो हजुरलाई एउटा यसो ल, अब साइज चाहिँ हुन्छ कि हुँदैन।
ए
यहाँ चाहिँ अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्ने यस्तै भएको छ। हिजोदेखि पुरै खसी खोज्दै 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 हिँडेको मान्छे यहाँ आएर पुरै लोकल खसीमा पऱ्यो। आज खबर आएको थियो, तुरुन्त दौडेर आयो, फेरि सकिहाल्ला कि भनेर।
त्यो अलिक बाक्लो भए चाहिँ
ल म मासु खाने मान्छे, मासु खान दोलखाको नि माथिल्लो गाउँमा आइपुगेँ। के अरे इबिथान है यहाँ, इबिथान, इबिथान। हिजोदेखि मासु खोज्दै खोज्दै हिँडेको, यहाँ आएर मलाई मासु खाने टुङ्गा लाग्यो। ल खसीको, हजुर लोकल खसी।
खसीको 3 वर्षे लोकल खसी भन्नु हो।
ए 3 वर्षे हो?
3 वर्षे
ए गजब मिठो हुन्छ ल।
सिधल खसी, त्यो पनि रातो हड्डी भएको एकदम स्पेसल स्वादिलो।
ओहो, ए रातो हड्डी भएको छुट्टै हुन्छ है फेरि।
ऊ पर्छ हड्डी पर्छ हिजो रातो हड्डी।
लोकल खसी
मारा मारा होइन गरी हेरेको। के पक्का पक्का होला होइन त्यो त्यो
त्यो बढी भएको भैँसीको मासु काट्नेले एउटा लौरो लिएर बस्दो रहेछ मान्छे देखाउनु
परबाट देखाउनलाई हो। ए
भाग बिर्सिन्छ भने लट्ठीले यहाँ
धेरै हुन्छ होला नि त।
लट्ठी बोकेर बस्छन्।
हजुर हजुर,
यो चाहिँ अब खसी यसमा नि बस्नै पर्ने ढङ्ग हुँदो रहेछ अनि ठुलो
हो नि, सबै चिज पुग्दैन नि, मिल्दैन नि फेरि, मिलाएर ध्यान दिएर गरेन भने।
कोही बेला
8 त्यहाँ 2 4 6 8 8 दुना 16 हुन्छ है कि।
फेरि घिउ राख्यो
यहीँतिर छ कि कतै छ कि
यहाँनिर बोल्थ्यो आमा ड्याङ्की
झमेला त झमेला होइन नि।
त्यही भएर त अनि मैले त छोडिदिउँ छोडिदिउँ पनि लाग्छ।
यो भात खाने के भन त, यो लगभग चाहिँ 4-5 घन्टा त भइहाल्यो नि, कोइल्याउनु
के भइदियो यो मसिनो कुनै सानो ठुलोमा यो हाल्ला मिलाएर हो, सानो ठुलोमा त्यो मिलाएर हाल्ला।
भयो बिहान 8 बजीदेखि हो।
भुत्ल्याउनु।
8 बजीदेखि हो बिहान यो काम म हेरेँ हेरेँ
8 बजी अनि
त्यो सानोमा यो मिलाएर हालाउँदैछु यो।
खसीको मासु तयार भइसकेको छ, अब हामी मासु बोकेर जाने।
1 किलो मानेन
1 किलो 2 किलो आधी किलो माया
है।
अनि हामी दुईजनालाई भयो,
आधी आधी किलो
भइगयो।
1 किलो लगाएर 1 किलो लगाएर
जग्गा दुईजना हामी दुईजना।
एक किलो भात गरी भात एक किलो
पाँच जोखे छैन के खायो
जोगिहाल्नु जोखे चाहिँ भाउ न
होइन, हजुर हजुर
अनि के त्यहाँभन्दा बढी थपेर
जोख्ने होइन क्या, बाँडेपछि जोख्ने होइन, बाँडेपछि उ त्यो आफू आफू
हजुर हजुर।
खसी
तिम्रो हो बोका कि
खसी
कहाँ हजुरको यति नजिकै हो?
अब फुटाउनुतिर आयो
ए हजुर, चिबिर नपा
चिबिर नफा भन्ने गाउँ। हजुर पुग्नु भएको छ।
छैन, म त यहीँसम्म आएको थिएँ पोहोर आउँदाखेरि।
खसी चाहिँ मैले ल्याएको बोका होइन खसी
हजुर मेरो त रामेछापको घर चाहिँ यता उहाँ भिनाजुहरू गाउँतिर घुम्न आएको म।
अनि चिन्नु पऱ्यो।
रामजी खड्का।
हाम्रो रामजी अङ्कलको
ए तल
हजुर हजुर,
अनि त्यो अब चिन्ने कसरी नचिन्ने अहिले मैले पहिले चिन्थेँ कि।
मैले
हजुरले चिन्नुभयो, पोहोर भेट भएको थियो हाम्रो, एकैचोटिमा चिन्नुभयो।
मैले भेटिनँ हजुरलाई, म पर थिएँ, मेरो घर
हो हजुर,
ए
चाहिँ वल्लोपट्टि हो नि, उहाँको घर
कहाँनिर हजुरको?
मेरो
जानुभएको थियो, त्यसको ठाउँमा जोडियो ठाउँमा
ए हो, पोहोर हजुरसँग भेट भएन, हजुरसँग बाटैमा भेट भएको थियो, बाटो सोधेर आएको थियौँ हामी।
बाटाहरू भेट भयो, त्यहाँ आएर भेट भयो।
उहाँको नातिसँग चाहिँ हजुरले चाहिँ जम्मा उ गरेको
अनि
हजुर हो,
भिडियो उ गरेको मैले त हेरेँ हामीले।
हेडमास्टर ट्र्याक्टर परेको कुरा भयो।
हजुर हजुर।
हो
मेरो भिडियोहरू प्रायः बनाइरहेको हुन्छु, यताको नि हालेको छु।
सबै हालिदिएर रहेछ।
हजुर हजुर,
काफल टिप्नु जानुभएको थियो त्यतैबाट
हो, त्यो गाउँभरिको बनाएर गएको थिएँ पोहोर चाहिँ,
बनाएर जानुभएको छ, अहिले पनि बनाउँदै हुनुहुन्छ होइन।
अहिले बनाइरहेको छु। हजुर
ठिक छ, रमाइलो हुनुहुन्छ होइन,
एक किलो
यस्तै छ हजुर, यस्तै छ
यसरी गरेर
म फाट्छु।
हजुर।
ठिक छ। अनि हजुर कहिले पाल्नुभयो?
म हिजो आएको।
म बिहान एकचोटि त्यहाँ उसको हजुरको भिनाजको बारीबाट उता छिर्दाखेरि यो हरियो ज्याकेट लाएर गाह्रो मनमा हजुर हुनुहुन्थ्यो।
ए होला होला हजुर
हिजो म अलिक दाउरा काट्ने काम थियो, हिजो हजुर कति बेला पाल्नु भएको थियो?
हजुर। हिजो त 6 बजेको थियो होला लगभग, साँझै परेको थियो।
अब उँधै जाने हो भने त
बेलुका 6 बजे है।
हजुर हजुर।
न त म त्यो भिनाजको गइरहेको थिएँ, मूलमा भ्याएको।
ए ए त्यही त, पोहोर चाहिँ हजुरसँग
तल बारी बस्ने होइन,
हिजो हजुर
भेट भएन।
तल कहाँ तल
आउनुभएको थियो अरे पोहोर पनि है, वैशाखमा काफलको सिजनमा।
हजुर हो, पोहोर आएको थिएँ।
कहाँ तल
मैले अलिक भ्याइनँ हजुरसँग सम्पर्क लक।
हजुर हजुर,
अनि उतापट्टि बस्छ है हजुर।
ठिक छ, अब भेटघाट भयो नि।
ठिक छ हजुर, भरे हुन्छ नि भेट होला होइन। अनि खै त उहाँले नि उ गर्नुभयो हुने दाजु हान्दिहाल्यो।
यो हाम्रो अब यहाँमा 1 किलो आउँछ। अनि मैले प्लास्टिक अघि भान्दा के लिएर खै कहाँ राख्नुभयो?
अनि यो उ लाने
को
यो मेरो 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 मेरो
एक किलो बोक्नु तेरो के गर्नु आँटे मासु खाइदिनु त
ए
पुरा बन्दोबस्त
हुन्छ, खाएर ल्यायो।
यो भाग लाउन नि सिपालु मान्छे चाहिन्छ फेरि होइन?
ल्याएको।
फेरि
खसी नानी ल्याएको
अनि कसरी थाहा पाएर पत्ता लगाएर कसरी आयो?
अब यो मासु त थाहा हुन्छ, हामीले त
मासु खाने मान्छेलाई थाहा भइहाल्छ फेरि।
कुरा गरेको
ए सुन्दाले ऊ भाइले खसी लग्यो भने थाहा थियो,
होइन होइन, खसी त कसले थाहा थिएन त, बेलुकामा खसी काटेको
भाइको खसी
मैले लिएर आएँ।
भाइको त अब
नकि यसो भन्नै नि परेन।
एकछिन त्यहाँ पुरा आउँथ्यो, अनि म पुरा आउँदा
एउटा रामदाले देऊ न उता।
अब केमा काट्नु?
अब सकियो त्यो हानिदेऊ न, तिमीले छिटो हान्छ।
यहाँ काट्दै हो। एकछिन बाँकी छ, एकछिन बाँकी छ, अब धेरै छैन।
अब यो सकिन लाग्यो।
फेरि उहाँले लगाएको भाग फेरि अलिक चित्त नबुझ्न
कुनिरी
हुन्छ, एकछिन छ, धेरै बेला
सक्छ मान्छे, आफ्नो हुन्छ नि होइन ठुलै।
बुढो पा।
त्यो टोप्ला खाने।
1 किलोको
अनि ए उसले भने होला
हामी चाहिँ मासु तल काटेर यहाँ चिया खाँदैछौँ अहिले।
गौतम
उहाँहरू सब गाउँघरको मान्छे सबैजना बसेर।
गौतम पनि थिएन।
मिल्यो भने क्या मैले किन थाहा म के थाहा हुँदैन, अब मैले खसी काटेको थाहा भएन,
अनि तपाईँले कसरी थाहा पाउनु खसीको कुरा होइन, पर मर
खसी त म सुन्ताले भनेको थियो हामीलाई। अनि भनेपछि तलबाट फोन दुईपल्ट गरेर भयो,
तँलाई मलाई भनेको थियो।
हो।
खसी आइपुगेको छैन म एकपल्ट भने त्यहाँबाट त फेरि गरेको
ए बिहानदेखि नै खसी काट्ने कुरा चाहिँ थियो?
हिजैबाट हाम्रो बुहारी त यहीँ जागिरह्यो नि त।
ए हजुर, यहीँ हस्पिटलमै हुनुहुन्छ है?
मलाई अस्ति नै खसी कहाँ छ होला काटौँ भनेर अस्ति म आएको थिएँ यहाँ, कुरा गर्थ्यो खसी कहाँबाट काट्नु भयो दाजु, दाजु खसी ल्याएर काटौँ भन्थ्यो मलाई।
हजुर। ए ल साथी, फेरि घरमा आइपुग्यो, मासु बोकेर आइयो। माथि चाहिँ पुरै मासुको व्यवस्था रहेछ। मासु काटेर ड्याङ ड्याङ बनाएर भिडियो सिडियो बनाएर लिएर आइयो। अब भिडियो बनाउन चाहिँ अलिअलि अप्ठ्यारो पनि लाग्यो, तर मैले बनाएँ अलिअलि टाकन टुकुन सोधेर होइन, भिडियो बनाउनु पऱ्यो भनेको ए हुन्छ मजाले बनाउनु भन्नुभयो, रमाइलो हुँदो रहेछ। बसेर चिया सिया खाएर नेट सेट चलाएर आइयो। अब मासु, खसीको मासु लिएर आएको छु मैले 5 किलो, 5 हानिदिने 5। कोसेली बाँड्ने दिदीको चाहिँ दही महीको भाँडा, दही मही थोरै खानु हुँदो रहेछ गाउँबाट लिन होइन।
दही मै लिनलाई हिँडेको घरमा एउटामा घिउ, एउटामा दही ल्याउने, एउटामा दुध, एउटामा मही।
म चाहिँ कोसेली बोकेर गाउँतिर कोसेली वितरण। फेरि पनि मैले राजेश दाईलाई सम्झेँ है, झोला चाहिँ दाइकै बोकेको थिएँ मैले। ल अहिले चाहिँ हामी फेरि अब ड्याडीको फुपू गएर, ए मामाको छोरी दिदी हाम्रै फुपू आइपुग्यौँ।
होइन, ड्याडीको दिदी, मामाको छोरी, हाम्रै फुपू नि, मम्मीको फुपू उता
मम्मीको फुपू चाहिँ उता, हो त्यही कन्फ्युज भएको कि म। गाई टक्क पाल्नु छ, बाछो रहेछ सानो।
बिराम भएको थियो अरे। अनि
लसुन हेरौँ न हौ, लसुन यो घरमा त लसुन त
लास्ट टाइम आउँछ हामी दिदीसँग मात्रै भेट भएको थियो।
भिनाजुसँग भेट भएनौँ। अहिले चाहिँ हामी भिनाजु भेट हुन्छ होला नि अहिले है दिदी?
हिमाललाई भेटिन्छ अहिले हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ?
भाइले आउनु जान्छ लाने के?
नमस्कार नमस्कार।
दिदी नमस्कार।
भाइ बहिनी सबै लिएर आइरहेछु नि। जातिभरि मैले त दहीको ठेकी पनि ल्याइरहेको छु क्या।
यता राखिदिउँ।
माथि राख, माथि
ठेकी नै ल्याएको? ठेकी नै ल्याएको छु दाइ मैले त।
सन्चै होइसिन्छ।
सन्चै छ सन्चै।
मलाई भिनाजुलाई चाहिँ देख्न मन लाग्यो कि।
ल्याउँदै देख्न मन लाग्यो।
देख्न मन लाग्यो, फोनमा कुरा भयो अनि देख्न पाइएन।
त्यही त।
कता हुनुहुन्छ?
उतै बस्छ।
भित्रै हुनुहुन्छ?
भित्रै हुनुहुन्छ, भिना खाजा खाँदै हुनुहुन्छ।
ए खाजा खाँदै हुनुहुन्छ? नमस्कार। यो खासै केही छैन, झोला ठुलो सामान कम छ यसमा, झोला मात्रै ठुलो छ।
अनि कसरी अनि लिएर आउनु पर्छ त कसरी?
ए गर्मी भयो उकालो चढ्दा चढ्दै।
यो बुढाबुढी भएपछि सातु खानु मिठो लाग्छ क्या, दाँतले हुँदैन।
ए हजुर हजुर।
सुन्छ बच्चा सातुले।
म अचम्मले मकै खान्थेँ।
हजुर
कहिलेकाहीँ उहिले अलिक धेरै ठुलो जानुहुन्थ्यो, अनि म मुमा हो यी हुँदै मुमा कोही अथवा बुबा हुँदै पनि अनि धेरै जानु हुने, कहिलेकाहीँ त अलिक बेसरी भटेस हुन्थ्यो हाम्रो यहाँ, 2-3 मुरी भटेस हुने
हजुर हो नि। हजुर हजुर हजुर। 2-3 मुरी हो नि यहाँ त।
ए
बारीमा, तमास भटेस हुने, भटेस बिक्री गर्ने काहीँ केही छैन, टन्न खाएर सक्नुपर्ने, 2-3 मुरी फल्ने।
2-3 मुरी भटमास फल्ने।
पहिला त हाम्रै नै हुन्थ्यो एउटा तल पनि,
ए
तमास यहाँ गाउँले हाम्रो मात्रै होइन, सबैको हुने
हजुर हजुर
सबैको हुने है।
तमास अचम्मले फल्ने।
आजकल चाहिँ फल्दैन होला खासै।
अचेल चाहिँ उसले मृगहरूले खाने।
अनि त्यस्तो भटेस हुन्थ्यो। अनि मकै थुप्रो हुने, मकैको त्यहाँ चौघारा थाङ्रा हाल्ने मकै थुप्रो।
हजुर हजुर
अनि उता खिम्ती खोलातिर नि त्यस्तो मकै हुन्थ्यो नि, मकै त उता सुरुवा बाम्तीतिर पनि
हजुर
हजुर।
मकै त तमास हुन्छ नि। अनि मकै भटेसै खाने क्या बेलुका खाजा भातकै साटो
हजुर हजुर भातकै साथ। हजुर
ए भातमा नि मकै भटमास फेरि?
टन्नै, टन्नै मकैबाट धेरै जाने क्या,
ए टन्नै
हजुर।
2-3टा 4वटा जति गोठाला हुन्थ्यो बुबाको।
बहिनी यता आउँछ,
ए हजुर हजुर।
अनि बुबाको ल त तिमीहरू खाँदै ल हामी गफ गर्छौँ।
अब फेरि हामी अर्को घर जाँदैछौँ। अब यो चाहिँ एउटा मात्रै बाँकी छ। अब त्यहाँ दिदीको पनि एउटा भाँडो बाँकी छ, अघि चाहिँ पुरै थियो।
मैले यहाँ दहीको ठेकी बोकिरहेको छु,
अहिले गाउँ डुलेर खान पाइएको छ, घुमी घुमी रमाइलो छ हामीलाई। अब यस्तो डुलेर खाना त पल्केको मान्छे काम गरेर खाउँला त म, होइन त? म त अब यसै गाउँतिर बसेर हजुर नमस्कार हजुर सन्चै भन्दै खाने बेला भइगयो।
यहीँ रहेछन् तल।
खोज्दै आएको, अब त खोज्नै नपर्ने भयो, सिधै हजुर घर आइपुग्ने भयौँ। अनि अब पुरानो भइहाल्यौँ नि।
पहिलाचोटि त नथाहा पाइकन त
थाहा नपाउँदा त आयौँ, अब त थाहा पाएर चिनेर भेटेर गफ गरेर खाएर गएको मान्छे के नयाँ हुन्थ्यौँ, अब पुरानो भयौँ। अब
घरिघरि त के हुन्थ्यो,
वर्षरीमा एकचोटि आउनुभयो
एक वर्ष भनेर
एक वर्ष वर्षै पछि आउने भयौँ।
एक वर्षै पछि आउनु भइहाल्यो।
अब दुःख दिने भइयो। पहिला चाहिँ
दुःख पनि अचम्म भयो। कसरी अनि सहनै नसक्ने दुःख भएपछि त
भयो नि, आइरहने आइरहने भइयो नि त।
देखियो र
पानी पर्ला जस्तो छ दिदी, अब हिँड्न त हिँड्यो घुम्दै घुम्दै, पानी पऱ्यो भने बर्बाद भयो ल। यो घरमा म पोहोर पनि आएको थिएँ, यसपालि पनि आएँ। अब वर्षै पछि मेरो यता छ, अहिले घुमेर खान पल्केको छु भने अनि रमाइलो छ।
रमाइलो भइरहेछ भाइहरू आएर,
ए रमाइलो छ दिदी। अब हजुरहरूलाई कतिको रमाइलो लाग्छ, मलाई चाहिँ सक्दो रमाइलो लागेको छ, हजुरहरूलाई दिक्क लाग्न सक्छ।
रमाइलो। भाइहरू के को दिक्क हुन्थ्यो, भाइहरू आएर रमाइलो
हो त्यहाँ तलबाट आएको अहिले हामी ऊ दिदीहरूको घर त्यहाँ टक्क देखिहाल्नु भयो, देखिन्छ।
देखियो घर।
यहाँ त यो सानो स्क्रिन छ, ठुलोमा देखिन्छ। त्यहाँ कहाँ आगो फुकेछन्, पानी चाहिँ पर्नै लागिसक्यो। अब चाहिँ
होला होइन त,
यसको भिडियो पोहोर बनाएको थियो, पोहोर पनि अहिले नै बनाइराखौँ।
बनाएको छु, यसलाई भन्छन् चेपुवा, यहाँ हालेर च्याप्ने।
यो भएपछि झार्न आउने नि काकी, यस्तो बनाएपछि झार्न आउने।
ए
दिउँसै आउला जस्तो भयो राति।
कहिले त छोप्ता पनि पत्तो नलागेको छैन आउँछ।
अँ त नि, हामी त त्यसै थपकनी नेरी नै राखेको छ कोदो कुटेर, आउँदैन होला भनेर।
ठुलो आउँछ, आउन थालेपछि पानी।
सब आउँदैन थियो, आज हिजो अस्तिको दिन आएको छैन, अब आउँदैन होला।
यो झोला चाहिँ ठुलो, सामान चाहिँ छैन, यसो सम्झना मात्रै।
भरि ल्याउनु पर्दैन त, ल्याएपछि ट्याममा भरि ल्याउनु,
उहाँबाट ल्याउँदा ट्याममै ल्याएको थियो, तर यता र उता चोर्दाखेरि
अनि ल्याउनु पर्छ त, पर्दैन नि त।
त्यही त भनेर त हामीलाई त्यसै आए पनि राम्रो हो।
होइन अब भयो नि, अब रित्तै हात हल्लाउँदै नि के आउनु भनेर हो।
यस्तो
केही गर्दैन, त्यसै आउनु
बाइकमा अलि समस्या हो नि, मोटरसाइकलमा आउँदाखेरि सामान ल्याउन चाहिँ।
त्यसरी ल्याउनु पर्दैन, त्यतिकै हेर्नु
त्यत्तिकै।
के जाँतिने रहेछ।
पहिला मै खाने
आम्मो दही
अनि दिदी मान्छे पहिला खानै पर्यो त,
हो नि,
कति धेरै धेरै ल्याइसकेछ।
आम्मो
धेर भयो भएर है त्यति त अलि अझ खानु
दही त के धेर हुन्थ्यो।
यो त मिठो छ यहाँको त।
खानु छैन। अनि
यस्तो मिठो हुन्छ यहाँको दही।
बबालै छ क्या, यस्तो मिठो छ कि मैले उहाँ गएर सम्झेको थिएँ, अहिले फेरि जित मरो।
लास्ट टाइम आउँदा नि खाएको, यस्तो मिठो थियो।
अब
ढिक्कै त
घुमी घुमी झऱ्यो ओह्रालीको बाटो भन्दा नि घुमी घुमी झऱ्यो लाटो भनेर त सुनिन्छ होला, मलाई त्यस्तो लाग्दैन।
दिदी आउँदै
लाटो ओठैले बोल्दैमा कहाँ माया लाग्छ र।
पूजा गरेको त त्यो सिन्दुर लाएर उ गरेको त हो नि फलफुल।
होइट।
पूजा गरेर झारफुक गरेको के थाहा नि।
यहाँसम्म हो, भोलिबाट ऊ म काजीको।
ल मासु खान आइपुग्यो दोलखा। घुम्दा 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 कहाँ कहाँदेखि कहाँसम्म पुग्दा मासु खाने भनेको अहिले एक बाटा मासु छ। यहाँ मासु खाने मान्छे कोही छैनन्, यो मलाई मात्रै हो, एक्लै हो।
म एक्लै हो भने
जे होस् मासु चाहिँ जोरजोर छ मलाई। भिनाजुले फेरि खुकुरी धार लाएर सिटिक्क बनाइदिनु भएको छ,
जुरेको भन्दा पनि दिदी भेनाले जुराइदिइसक्यो
जुराइदिनु भयो, जुराइदिनु भयो। मासु त खोजी खोजी खसी नै काट्ने सोच र त झन्डै दिदीको। अनि अँ ए होइन
हो र। एउटा सिँगे खसी त काटेको पनि खाइसकिन्थेन नि त।
सकिँदैन थियो,
ए खाइसक्यो त्यो नि, सबैले खाँदा खाइ सकिहालिन्छ।
2 दिन लाग्थ्यो।
2 दिन त लाग्ने भयो।
दिदी यता फेरि खानाको तयारी के चिया पकाउँदै हो दिदी?
यस्तो राम्रो छ कि मासु नि,
चिया खाने भने तातो क्या,
ए मासु र चिया।
मासु र चिया, चिया मासु
उता दिदी चिया पकाउँदै त भाइले मासु गर्न थाले, दिदी उता चिया पकाउँदै, भिनाजु फेरि दाउरा सौरा ल्याइदिने भित्र अचार सबै रेडी गरिदिएर भिनाजुले पुरै होइन।
रमाइलो छ हौ। भिनाजु दाउरा साउरा टाकन टुकुन सब मलाई यहाँ तयारी बनाएर लु काटिदेऊ त भन्नुहुन्छ भनेपछि सबजना लागि परेर यहाँ मासु खाँदैछौँ।
रमाइलो छ रमाइलो। यहाँ पानी पर्ला जस्तो फेरि जाडो त्यस्तै छ।
जाडामा सुप।
सुप खानु पर्यो।
मासु काट्दा काट्दै चिया आयो फेरि, चिया र मासु खानु पऱ्यो। अनि मासु काँचै छ, मासु पाकेपछि चाहिँ मिठो मजा आउँथ्यो। ल मेरो काम सकियो, अब मासु काट्ने काम यस्तो छ कि मासु पनि आमामामा। ल मेरो काम सकियो, अब मासु काट्ने काम यस्तो छ कि मासु पनि आमामामा। ल मेरो काम सकियो अब।
धन्यवाद। भाग्यो एउटा त भाग्यो, लड्यो।
लड हो, लड्न दिनु।
मासु पकाउनलाई चाहिँ पुरै आफै तम्सेको हो क्या,
मासु भनेपछि जाँगर चलिहाल्छ। अनि
चुलोमा बसेर आफै प्याज काट्दै।
चुलेसीमा फेरि, चुलेसीमा चाहिँ अलिक हात बस्दैन। पहिला पहिला चाहिँ गरेको एकदमै चुलेसी नै हो चलाउने, आजकल अलिक बानी छुटेको छ।
है।
भात चाहिँ पाकिसक्यो,
अब यो हाम्रो नर्मल पनि पाकिसक्यो, पाक्यो
पाकिसक्यो। अब यो
भात पाकि नै सक्यो दिदी, कति
पाक्यो।
पाकि नै सक्यो।
चाँडै है।
ए यो त अलि उ हुन्छ नि त।
ए
अब मैले यहाँ लसुन प्याज स्याज काटिसकेँ। अब मिठो बनाएर पकाउनुहुन्छ दिदीले मासु।
आज भाइले पकाउने हो
मैले पकाएको त फेरि मुखैमा हाल्नु हुन्छ है दिदी,
सब होइन, जस्तो भएन आज भाइले पकायो हो।
हो? म त के जाँगर।
सबै थोक म ठिक गर्छु,
हजुर होइन, गरि नै सकेँ। आज तपाईँ पकाउनु, भोलि म पकाउँछु ल।
भोलि चाहिँ म पकाउँछु, भोलि चाहिँ म पकाउँछु, बिहान सजिलो हुन्छ।
भोलि मेरो पालो, ढिँडो खाने भोलि।
भोलि त हामी ढिँडो खाने हो नि त। ढिँडो
आज चाहिँ हजुरको पालो यो।
छेपी नि काट्ने हो दिदी, त्यहाँ ल्याएको होइन है?
के गर्ने, हाल्ने भए नि हालौँ,
होइन के के हाल्ने हो,
होइन के हाल्दा
धेरै त राम्रो हुँदैन।
म त यसो काटिदिने मात्रै हो। मेरो काम भनेको हेल्पर मात्रै हो, कुक तपाईँ हो। के के पकाउने हो पकाउनु, के के खाने हो खाउँ। अब यस्तै छ है।
कति धेरै मासु फेरि 4 किलो, 4 किलो, 4 किलो।
मासु त कस्तो राम्रो के, यत्रो मासुमा दुईवटा मात्रै हड्डी छ यहाँ। 4 किलो, 4 किलो त खाइहालिन्छ नि।
3200को मासु 800 रुपियाँ किलो सस्तो है गाउँघरतिर चाहिँ।
अँ सस्तो नि मासु है।
सस्तो कहाँ नलाग्ने।
कुखुराको चाहिँ महँगो हुन्छ गाउँमा फेरि, कुखुराको महँगो, खसीको तुलनामा कुखुराको महँगो नि।
कुखुराको चाहिँ अलि महँगो।
पाको पाको दिदी, आम्मामा चरचर भइसक्यो, ए डर लाग्यो।
पाको किनेको त अलिकति भएन।
साह्रो मिठो भयो दिदी,
चुरुम चुरुम भयो त, डढो चल्यो नि प्याजहरू।
मिठो भयो।
अलिक कम खाएँ मैले, अब कति हो कति
कति खाएँ मैले
हिजो त खाइएको थियो, आज त खै मै खाइएन नि।
दही कति खाइयो नि माथि दिदी घरमा नि त।
अब यो मासु खाएपछि खाइन्छ क्या, तिर्खा लाग्छ, आँखा दुख्छ, जस्ता खसी गर्नु।
पखालेर ल्याइदेऊ मासु चाहिँ पखालेर ल्याउनु पर्छ है।
पखाल्न त पर्ने भइगयो नि।
ऊ त्यहाँ नि छ एउटा अगाडि तिनवटा।
यो यसमा पनि खरानी नै लागेन। ढुङ्गा कस्तो छ मेरो? ढुङ्गा छैन छैन।
घुमक्क लोड लाएर अनि मासु खाइ हो यसलाई दिदी। एकचोटि चलाउनु पर्ने भयो।
दिदीको त मिठो पकाइहाल्छ नि मासु अनि
बाबाले भइगयो नि त।
त्यो चोखो हो चम्चा। चिउरा खाने हो र होइन नि यसलाई?
यो के हो यो?
त्यो तरकारी उ गरेको चोखो।
छुट्टै स्वाद छ,
है।
मिठो।
यसमा ल्याएको बसै एकछिन।
झ्याप्प खाना खान लाग्यो अब। मासु छ यति हेर्नु, एक बोल छ, एक बोल मासु झ्याम्मा खाइन्छ यति। अब लोकल खसी जहिले पाए उसले भेटिँदैन यो। मैले म त लागेँ त अब।
लाइन गयो कि फेरि ठ्याक्कै है, अँध्यारो भयो।
सुरुचि गर्नु लाग्न चाहिँ नलाग्नु,
हजुर
सुरुचि गर्नु लाग्न चाहिँ नलाग्नु भने।
सकेँ, बत्ती आउँदै जाँदै गरिरहेको छ, मासु चाहिँ सकेँ।
यहाँ यो भाँडामा
एक बाटा डङ्गै एक थाल खाइसकेँ।
कम्तीमा 1.5 किलो मासु थियो होला।
अब दिदीले यता के गर्दै हुनुहुन्छ? अब यस्तो चाहिँ नगर्नु, यहाँ चाहिँ हाल्दै नहाल्नु।
नै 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 भोलि बिहान खानुहुन्छ कि भोलि बिहान?
मेरो त घाँटीभरि बसेर छ बोसो।
दिदीको घाँटीमा बोसो जमेर है।
हो भन्नु
बिबसो घाँटीमा चाहिँ बोसो जमेको छ?
ए मेरो त केही जग्गा छैन।
यस्तो बोसो त ज्यानले पगाल्छ होइन?
1.5 किलो खाएँ नि।
तर यस्तो मासु खाँदा नि ज्यान चाहिँ खासै मोटो छैन कि, फिट।
कुद्नुपर्छ, दौडिनुपर्छ।
दिदी चाहिँ आफू खाँदै खाइसकेको छैन मासु।
खाँदैछु है म त धन्य। मासु खाइसकेर पछि भात खानु लाग्यो क्या।
सँगै खाना बसेको भिनाजु उठेर हिँडिसक्नुभयो।
मासु धेरै खाएपछि त्यस्तै हो।
छैन अँध्यारो छैन, उज्यालो छ,
दुध तताउँदै हुनुहुन्छ नि त,
उज्यालो छ, उज्यालो
खसी पाल्नुभएछ, दुध तताउनुहुन्छ अनि।
यो जोडिदिनु पर्ने नि बत्ती यहाँ चार्ज नभएपछि।
ए अँ।
पर्दैन।